आज हामी बनाउँछौँ समर स्पेसल एकदमै रिफ्रेसिङ वाटरमेलन जुस, जुन कि खानामा टेस्टी हुनका साथ हेल्दी पनि हुन्छ। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Saheen's food corner. अहिले वाटरमेलनको सिजनमा हजुरहरूले पनि यसरी घरमै सजिलै वाटरमेलन जुस बनाएर खान सक्नुहुन्छ। यो एकदमै टेस्टी हुनका साथ हेल्दी पनि हुन्छ। भिडियो सुरु गर्नभन्दा पहिला यदि हजुरहरूले आजको रेसिपी राम्रो लाग्छ भने प्लिज भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला। ल अब हामी रेसिपीतर्फ लागौँ। वाटरमेलन जुस बनाउनको लागि हामीले सबभन्दा पहिला तरबुजालाई यसरी सानो सानो टुक्रामा काटेर तयार पार्ने। त्यसपछि याभित्र भएको बिउलाई हामीले झिकेर फाल्ने। यदि बिउसहित हामीले यसको जुस बनाउँछ भने स्वादमा अलिकति तितोपना आउँछ, साथै खानामा पनि राम्रो लाग्दैन। यहाँ मैले जम्मै वाटरमेलनको बिउलाई निकालिसकेकी छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब हामीले यस्तो एउटा ग्राइन्डिङ जारमा जम्मै काटेको वाटरमेलनलाई राख्ने। अब हामीले यसमा राख्ने 5-6 वटा जति पुदिनाको पत्ता। पुदिनाको पत्ताले वाटरमेलन जुसमा एकदमै मिठो फ्लेभर आउनका साथ हामीलाई एकदमै रिफ्रेसिङ फिल पनि गराउँछ। यसका साथै मैले यसमा राख्दैछु हाफ टी स्पुन जति बिरे नुन अर्थात् ब्ल्याक सल्ट। साथै म यसमा राख्दैछु हाफ टी स्पुन जति सल्ट। अब हामीले यसमा राख्ने 2 टेबल स्पुन चिनी। तरबुजा कतिको गुलियो छ त्यो हिसाबले चिनी एड गर्नुहोला। यहाँ तरबुजा धेरै गुलियो थिएन, त्यसैले मैले यसमा 2 टेबल स्पुन चिनी एड गर्दैछु। यसका साथै हामीले यसमा एड गर्ने 1 टेबल स्पुन लेमन जुस अर्थात् निम्बुको रस। अब हामीले यसमा थोरै पानी र 4-5 वटा जति आइस क्युब्स राखेर यसलाई हामीले एकदमै मसिनो हुने गरी पिसेर तयार पार्छौँ। यहाँ मैले वाटरमेलनलाई ग्राइन्ड गरिसकेकी छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब हामीले यस्तो एउटा ठुलो बाउल लिने र त्यसमा एउटा छान्नेको सहायताले हामीले पिसेको जम्मै वाटरमेलन जुसलाई राखेर छान्ने। सबै जुस छानिसकेपछि अब हामीले यसमा हाफ टी स्पुन चाट मसला राखेर राम्ररी मिक्स गर्ने। साथीहरू, कहिलेकाहीँ हामीलाई वाटरमेलन काटेर खान एकदमै झ्याउ लाग्छ, साथै बच्चाहरूले पनि खानालाई एकदमै झ्याउ मान्छन्। यसरी हामीहरूले सजिलै वाटरमेलनको जुस बनाएर बच्चाहरूलाई दिन सक्छौँ। यो यसरी वाटरमेलनको जुस बच्चाहरूले एकदमै रुचाउने गर्दछन्। यहाँ अब हाम्रो एकदमै रिफ्रेसिङ एकदमै टेस्टी वाटरमेलन जुस बनेर तयार छ। म अब हजुरहरूलाई यसलाई सर्भ गरेर देखाउँछु। सर्भ गर्नको लागि यहाँ मैले लिएकी छु दुईवटा सिसाको गिलास, जसमा म राख्दैछु दुई दुई तीन तीनवटा जति आइस क्युब। हजुरहरूले कतिको चिसो खानुहुन्छ त्यो हिसाबले आइस क्युब एड गर्नुहोला। त्यसपछि यहाँ मैले लिएकी छु यसरी सानो सानो टुक्रामा काटेको वाटरमेलन, जसमा मैले एक एक चम्चा दुवै ग्लासमा राख्दैछु। यसरी जुस खाँदाखेरि वाटरमेलनको बाइट मुखमा आउँछ, जुन कि खानामा एकदमै स्वादिलो हुन्छ। त्यसपछि हामीले यसमा जुसलाई राख्ने। अब हामीले फेरि पनि माथिबाट एक एक चम्चा यसरी काटेको तरबुजालाई राख्ने। यसरी हामीले पिउनका साथ तरबुजा खान पनि सक्छौँ र हेर्नमा पनि राम्रो लाग्छ। अब हामीले यसलाई थोरै पुदिनाको पत्ता राखेर डेकोरेट गर्ने। यो गिलासलाई म अझ एट्र्याक्टिभ बनाउनको लागि यसरी काटेको निम्बुको स्लाइसलाई यहाँ अड्काउँदैछु। यसरी हेर्नमा पनि राम्रो लाग्छ, साथै कुनै गेस्ट आएको बेलामा हजुरहरूले यसरी मजाले सजाएर दिन सक्नुहुन्छ। खास गरी बच्चाहरूलाई यसरी ग्लास डेकोरेट गरेर दिँदा उनीहरूले पिउन पनि रमाइलो मान्छन्, साथै उनीहरूलाई होटल रेस्टुरेन्टमा भएर खाए जस्तो फिलिङ पनि आउँछ। सो साथीहरू, हेर्नुभयो नि हामीहरूले घरमै कसरी सजिलै वाटरमेलन जुस बनाएर पिउन सक्छौँ। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। म अब हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.